अध्यक्ष ऋषि धमलाजी, वक्ता साथीहरू, आज चाहिँ प्रेस स्वतन्त्रता दिवस भएको हुनाले मूलत पत्रकार दिवसै हो र पत्रकारहरूमा नै शुभकामना दिनुपर्ने हुन्छ र पत्रकारितासँग जोडिएका विषयवस्तुहरूलाई उठाउँदै यसमा समस्या के छ।
गलत बाटो लिनु पर्यो, गलत बाटो लिनको लागि ब्ल्याकमेलिङ नै गर्नु पर्यो। ब्ल्याकमेलिङ भनेको त कहिले पनि राम्रो होइन। हामीले जानेर नजानेर त्यो बाटो लिइदिएका छौँ कि म आफै सम्झिन्छु क्या, 45% युट्युबका साथीहरू मसँग रिसाएका छन्। एउटै कारणले मैले अन्तर्वार्ता दिइनँ। अब कसरी के गर्नु मैले जसको बाटो आज मैले छैटौँ अन्तर्वार्तातिर सिधै लिएर आइरहेको ऊ उसले देख्न उभिएको अन्तिम मेरो अन्तर्वार्ता यही देख्न उभिएकोले लिएको। अब के गर्नु हामी सुनिसक्यो। त्यस कारण जब ऋषि धमलाले यो कार्यक्रममा आयोजना गरेको हुन्छ भने म आँखा चिरेर आइपुग्छु। एउटै कारणले तपाईँहरूलाई मैले एक पृष्ठमा यति विचार मैले दिन सक्छु। मेरो सौभाग्य, तपाईँहरूले मेरो विचारलाई प्राथमिकता पनि दिइरहनु भएको छ। आजको दिनमा त म गौरव गर्छु, किनभने तपाईँहरूले मलाई मौका दिनुभयो। अहिले विशेष गरेको अवसर तपाईँहरूले दिनुभयो। फलस्वरूप विश्वभरिका साथीहरूले मलाई चिने, विश्वभरिबाट मलाई रिकग्निसन आयो। यो त पत्रकारिताले नै गर्यो, यो रिपोर्टर्स क्लबले नै गर्यो, यो युट्युबरहरूले नै गरे। युट्युबरहरूको हकमा म अन्तिम कुरा भन्छु के भनेदेखि, जुन माध्यमलाई बढीभन्दा बढी जनसङ्ख्याले हेर्छ, मूल प्रवाहको मिडिया भनेको त्यही हो। त्यो हिसाबले अहिलेको मूल प्रवाहको माध्यम भनेको नेपालमा सामाजिक सञ्जाल हो, युट्युबरहरू हुन्। यिनीहरूलाई युट्युबर भनेर हेर्न पाइँदैन। यिनीहरू नै मूल प्रवाहका सञ्चार जगत हुन्, सञ्चार परिवार हुन्। यति ठुलो परिवारसँग जोडिँदै यति हेर्ने एउटा टिभी छैन होला। कस्तो खालको प्रेस दिवस होला भन्नु त, एउटा त आउनुपर्छ त यहाँ। मलाई त आफै एउटा छैन होला यहाँ ट्रेनिङ भन्ने त। बिचरा त्यो त ऋषि धमलाको कृपा हो। कस्तो खालको पत्रकारिता मैले ल म अचम्म लाग्छ, कति कार्यक्रममा गरिन्छ एउटा पनि टिभी त्यहाँ आउँदैन। त्यति बेला फोन गर्दा ढोक्दा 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 बल्ल बल्ल एउटा आयो भने पनि जसलाई मन पर्यो त्यस्तो मात्रै मुद्दे आयो। लगाएर ए नेताले बोल्नुभयो, फलाना मोहन बुङबाकेटले बोल्नुभयो, फलानाले बोल्नुभयो, कार्य यस्तो गर्नुहुन्थ्यो। त्यसपछि मान्छेको मनमा घृणा भाव पैदा भयो। त्यसपछि त मान्छेले प्रश्न उठाएको हो नि त। पर्खेर त बसेको नि यस्तै भयो होला, पालो आउँछ होला, मौका आउँछ होला भनेर पर्खेर बसिएको हो नि त। तर त्यो पालो कहिले नआएपछि यहाँ खटाइरहेछ भन्ने लाग्दै गयो। अनि ती पत्रकार को हुन्छ आजभोलि? आजको सन्दर्भमा ती पत्रकारहरूको पनि त समीक्षा गर्नुपर्छ होला। आफूले आफूलाई मात्रै समीक्षा गरेर त हुँदैन होला, राम्रो मात्रै गाँठा गाएर त हुँदैन होला। किनभने राम्रो नराम्रो दुवैबाट नै सिक्नुपर्ने हुन्छ। त्यसले नै अगाडि जाने बाटो चाहिँ प्रशस्त गर्छ। जिउमा असाध्य रोग छ भने त फाल्नुपर्छ। क्यान्सर भनेको त्यही हो, टिबी भनेको त्यही हो, कडाभन्दा कडा औषधि पनि खानुपर्छ। त्यसको चाहिँ साइड इफेक्ट हुन पनि सक्छ, तैपनि खानुपर्छ। साथीहरूलाई राम्रो लाग्दैन होला, तैपनि भन्नुपर्छ। त्यसकारण म आजको सन्दर्भमा चाहिँ के भन्न चाहन्छु भने, पहिलो त तपाईँहरूको व्यावसायिक पत्रकारिता फलोस् फुलोस्, तपाईँहरूको व्यक्तिगत जीवनमा पनि सुख समृद्धि आओस्, तपाईँहरूको उन्नति तरक्की होस्। सँगसँगै तपाईँहरूले पनि समाजका लागि केही राम्रो काम गर्नुहोस्, त्यसमा पनि तपाईँहरूलाई सफलता मिलोस्। मुख्य कुरा व्यावसायिक पत्रकारिताको जुन धर्म हुन्छ, त्यसको जुन आचार संहिता हुन्छ, त्यसलाई तपाईँहरूले नछोड्नुहोस् र त्यसो गर्न आजको दिनले तपाईँहरूलाई प्रेरित गरोस् र हामीहरू सँगै सहकार्य गरेर पछिसम्म अगाडि जान सकौँ, यो देश थामेर खान सकौँ। यो देश भएर नै हामीहरू छौँ। यो देश भएन भने हाम्रो जीवनको केही अर्थ हुँदैन। त्यसकारण पहिलो भनेको यो देश हो, दोस्रो भनेको आफ्नो पेसागत धर्म हो, तेस्रो भनेको यो देशका जनताहरू हुन्। ती जनताहरूमध्ये पनि जो पीडित र दुःखी छ ती जनताहरूको पक्षमा आफूलाई उभ्याउने कि नउभ्याउने महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो। यी दुईटा कुरालाई मूल मन्त्र मानेर हामीले अगाडि बढ्यौँ भने निश्चय नै लक्ष्यमा पुग्नेछौँ। आजको दिनले हामीहरू सबैलाई लक्ष्यमा पुग्न प्रेरित गरोस् र हामीहरूलाई सफलता मिलोस्। त्यति भनेर फेरि म तपाईँलाई धन्यवाद दिँदै म विचार दिन चाहन्छु।